हजुर नमस्ते सर, हामीले शिक्षक सेवा विनी र प्रासको तयारी गरिरहेका छौँ, त्यसैलाई कन्टिन्यूका भिडियोहरू अवश्य अपलोड गरिदिनु होला। तपाईहरूले भनिसकेपछि मैले नमान्ने कुरै हुँदैन। त्यसैले म आफूले पनि तयारी गरिरहेको कारणले तपाईहरूलाई सकेसम्म त्यो मैले तयारी गरिरहेका मेटेरियलहरू सबै भिडियोबाट उपलब्ध गराउने सोचले यो भिडियो बनाउँदैछु। आजको यो भिडियोमा म तपाईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको महत्त्वपूर्ण ढाँचा र संरचना, त्यसको कार्य विभाजन के छ, कस्तो छ र परीक्षामा त्यसबाट आउने क्वेसनहरूलाई मिस नजानको लागि हामीले के के पढ्नुपर्छ त्यसैको विषयमा मैले आज यो भिडियो लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नयाँ संरचना अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 7वटा महाशाखाहरू छन्। जुन 7वटा महाशाखाहरू तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ, मैले तपाईलाई एक एक गरेर देखाएको छु। पहिलो नम्बर प्रशासन महाशाखा, दोस्रो नम्बरमा प्राविधिक तथा व्यावसायिक महाशाखा, तेस्रो नम्बरमा विद्यालय शिक्षा महाशाखा, चौथो नम्बरमा उच्च शिक्षा महाशाखा, पाँचौं नम्बरमा योजना तथा अनुगमन महाशाखा, त्यस्तै गरेर छैटौं नम्बर विज्ञान तथा प्रविधि महाशाखा, सातौं नम्बरमा प्रमाणिक व्यवस्थापन महाशाखा। अब यी महाशाखाहरू त भए 7वटा भने यसका शाखाहरू भनेर पनि प्रश्नमा सोधिरहेको छ र त्यसैले यसका महाशाखाहरूका शाखाहरू 30वटा रहेका छन्। 30वटा मध्येमा सबैभन्दा थोरै शाखाहरू हुने महाशाखा नम्बर 7 प्रमाणिक व्यवस्थापन महाशाखा अन्तर्गत जम्मा 3वटा शाखाहरू रहेका छन्। ती 3वटा शाखाहरू पनि तपाईलाई म यहाँ साइडमा देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। जस्तै मापदण्ड गुणस्तर तथा तथ्याङ्क शाखा, त्यस्तै गरेर दोस्रो नम्बर अनुमति नियमन तथा अनुसन्धान शाखा, रासायनिक पदार्थ तथा प्रयोगशाला व्यवस्थापन शाखा। यी 3वटा शाखाहरू भए भने यसका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरू जम्मा जम्मी 33वटा बुँदाहरूमा विभाजन गरिएको छ। अहिले गएको परीक्षामा प्रासमा यसैबाट क्वेसन आएको कारणले मैले यहाँबाट तपाईँ क्वेसनको आधारमा यो भिडियो बनाइदिइहालेँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईलाई प्राससँग सम्बन्धित नयाँ क्लासमा एटेन्ड हुन मन लागेको छ भने मेरो टेलिग्राम ग्रुपमा गएर जोइन हुनुहोला। आउँदो हप्तापछि मैले नयाँ क्लास फेरि सञ्चालन गर्नेछु, जसमा म निमोनिक टेक्निकका सम्पूर्ण कुराहरू तपाईलाई सिकाउनेछु। यसमा तपाईहरूले पिपिटी, पिडिएफ फाइल डकुमेन्टहरू पनि सजिलैसँग जुनसुकै बेलामा पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।